System consists of the masses m1, m2, m3 connected by a string passing over a pulley. The mass m1 hangs freely and m2 and m3 are on the rough horizontal table. र यो सर्फेस र यो जुन ब्लक छ यो दुईटा, त्यो ब्लक र यो सर्फेसको बीचमा कोएफिसिएन्ट अफ फ्रिक्सन छ म्यु हो। The pulley is frictionless. यो पुल्ली जुन छ फ्रिक्सनलेस छ, पुल्ली र वायरको बीचमा फ्रिक्सन छैन। And the negligible mass. The downward acceleration of mass m1 is. पहिले हामी के गर्छौँ, पहिले म यसरी थिचेर राख्छु हो। जब म यसले छोडिदिन्छु यो सेटअपलाई तब यो तल मुभ हुन थाल्छ हो। जब यो तल मुभ हुन थाल्छ त्यति बेला यो के हुन्छ, एक्सलरेट हुन्छ तलतिर। त्यति बेला यसको एक्सलरेसन कति हुन्छ त्यो हामीलाई फाइन्ड गर्नु छ हो। हेर्नु, तल एक्सलरेसन हुन्छ भनेपछि तलतिर फोर्स लागिरहेको होला। कुन फोर्स हुन्छ? यो मासको कारण तलतिर फोर्स, ग्राभिटेसनल फोर्स, ग्राभिटीले फोर्स लगाउँछ यो मासमाथि, सबै मासमाथि राखेर लगाउँछ। त यो माथि जुन फोर्स लगाउँछ त्यो कति हुन्छ? m1g हो। र हेर्नु, यो m1g तल लागिरहेछ र के भनेको छ, यो दुईटा प्लेनको बीचमा फ्रिक्सन छ। त फ्रिक्सन जहिले पनि प्लेनको प्यारलल मोसनको अपोजिट डिरेक्सनमा, मोसन यतातिर छ, यो बडी यतातिर मुभ हुन्छ, हुन्छ कि हुँदैन? त यो मोसनको अपोजिट डिरेक्सनमा फ्रिक्सन लाग्छ दुईटै बडीमा, योमा पनि र योमा पनि फ्रिक्सन लाग्छ। र यो फ्रिक्सन के हुन्छ? Coefficient of friction into normal reaction. त यसको नर्मल रियाक्सन कति हुन्छ? यसको नर्मल रियाक्सन भनेको प्लेनले यो मासमाथि जुन फोर्स लगाउँछ त्यो, यो एन, यसमा पनि यो एन, यो एन के को बराबर हुन्छ, यो नर्मल के को बराबर हुन्छ? m2g, किनकि यो मासमाथि पनि तलतिर फोर्स लागिरहेको होला, that is m2g र यो m3g, okay. त यसको जुन फ्रिक्सन होला, यो मासमाथि जुन फ्रिक्सनल फोर्स लागिरहेको छ, यो म 1 र यो 2 म भन्ने छु, यो 2 छ ल, यो 2 र यो 3 भन्ने छु हो। त जुन एफ यो माथि जुन फ्रिक्सनल फोर्स लागिरहेछ त्यो फ्रिक्सनल कति हुन्छ? फ्रिक्सनल फोर्स के हुन्छ? कोएफिसिएन्ट अफ फ्रिक्सन त्यो दुईटा सर्फेसको बीचमा र नर्मल रियाक्सन। नर्मल रियाक्सन के को बराबर हुन्छ? यहाँ n equal to m2g, किनकि यो फोर्स, यो पनि नर्मल फोर्स हो, यो पनि फोर्स हो, यो फोर्स र यो फोर्स इक्वल छ, त्यसैले यो बडी तल माथि मुभ गराएको छ। यो यदि यो फोर्स बढी भइदिएको भए यो अब्जेक्ट माथितिर पनि मुभ गर्थ्यो, तर मुभ गरिरहेको छैन, तलतिर पनि मुभ गरिरहेको छैन। फोर्स त दुइटै लागिरहेछ भनेपछि यो फोर्स र यो फोर्स के छ? बराबर छ। त्यसैले n equal to m2g लेख्न सक्छौँ हामी। त coefficient of friction into m2g र F3 कति हुन्छ? म्यु इन्टु m3g हो। त यहाँ कुन कुन फोर्स लागिरहेछ? एउटा त यो फोर्स तलतिर लागिरहेछ, यो लाइनको कुरा गर्ने, यो लाइन फोर्स जुन लागिरहेछ, त यो फोर्सको अपोजिट डिरेक्सनमा यो फोर्स लागिरहेछ। त के हुन्छ? नेट फोर्स जुन हुन्छ, net force equal to total mass, जुन मास इन्भल्भ छ, mass total into acceleration, okay. त हामीले के फाइन्ड गर्नु छ? एक्सेलरेसन फाइन्ड गर्नु छ। त हामीले यो एक्सेलरेसन फाइन्ड गर्नु छ। त एक्सेलरेसन के हुन्छ? म ए लेखिरहेको छु। एक्सेलरेसन जुन हुन्छ त्यो नेट फोर्स कति एक्ट गरिरहेछ, जतातिर मोसन छ त्यतातिर डिभाइडेड बाई टोटल मास हुन्छ, जुन मास मोसनमा छ त्यो। तपाईँ नेट फोर्स जुन लागिरहेछ, मोसनको तिर यो फोर्स छ र मोसनको अपोजिट डिरेक्सनमा यो बडी यतातिर मुभ गरिरहेछ, मोसनको अपोजिट डिरेक्सनमा यो दुईटा फ्रिक्सनल फोर्स लागिरहेछ। त यो फ्रिक्सनल फोर्सलाई हामी के गरिदिन्छौँ? माइनस गरिदिन्छौँ। यो फोर्स र यो फोर्स किन कन्सिडर गरेको छैनौँ? किनकि जतातिर मोसन छ त्यो लाइनमा जुन फोर्स एक्ट गरिरहेछ त्यसको मात्रै कुरा गर्छौँ हामी, यसको एक्सेलरेसन पत्ता लगाउनको लागि। त यो एम एलोङ the motion जुन फोर्स हुन्छ त्यसलाई हामी प्लसमा लेख्छौँ। यो के हुन्छ? m1g र मोसनको अपोजिट डिरेक्सनमा जुन फोर्सहरू छ त्यसलाई हामी माइनस गरिदिन्छौँ। मोसन यतातिर छ, अपोजिट डिरेक्सनमा यो र यो फोर्स छ। त mu 1 mu m2 g plus mu m3 g divided by 1 2 3, तिनवटा मास छ कि छैन मोसनमा? त तिनटै मास, टोटल मास के हुनुभयो? M1 plus m2 plus m3 हो एक्सेलरेसन। यानी यहाँ assume m1 m2 and m3 is 1 m हो। त यो m छ भनेदेखि अब हेर्ने, यो सबै m आयो भने यो m, यो m, यो m, यो पनि m, यो पनि m, सबै के हुन्छ हेर्नु न फेरि। यहाँबाट कमन लिने, m common लियो भने के आउँछ? यो सबै म m एमै लिएँ, m1 m2 m3 सबै m छ। त्यो के हुन्छ? g minus mg नै कमन आउँछ। त 1 माइनस m2 mu छैन, m आयो, म्यु माइनस यो पनि माइनस हुन्छ, मैले प्लस गर्दै थिएँ सरी, यो पनि माइनस हुन्छ, यो पनि के हुन्छ म्यु, किनकि यो mg यो mg पनि बाहिर निस्क्यो हो। अब के र बाँकी यो 3m हुन्छ हो, यो m र यो m के हुन्छ क्यान्सल, के हुनु भयो acceleration is equal to के हुनु भयो यो g 1 minus 2 mu, mu के हो coefficient of friction between surface, यो प्लेन जुनमा यो अब्जेक्ट राखेको छ र त्यसको बीचको के हो कोएफिसिएन्ट अफ फ्रिक्सन। त हाम्रो एक्सेलरेसन कति हुने भयो? G into 1 minus 2 mu upon 3। त हाम्रो एन्सर हुन्छ upon 3, त D हुन्छ हाम्रो एन्सर। यति थियो। मोसनको लाइनमा कुन कुन फोर्स एक्ट गरिरहेछ, एलोङ the डिरेक्सनमा जुन फोर्स छ त्यो पोजिटिभ लेख्ने र opposite to the direction of motion जुन छ त्यो फोर्सलाई माइनस गरिदिने। जेनरली रेसिस्टिभ फोर्सहरू माइनस हुन्छ, त्यो भइहाल्यो। फ्रिक्सनल फोर्स जहिले पनि माइनस हुन्छ हो, त फ्रिक्सनल फोर्स भइहाल्यो।